सबैलाई नमस्कार, म अर्जुन भुसाल। यो खबर सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। 15 वर्षीय यी बाबु पूर्वी चितवन टाँडी रत्नगरबाट सम्पर्क विहीन छन्। परिवारले खोज्न धेरै प्रयास गरेको छ। उहाँहरू चाहिँ इन्डियन हो होइन, भारतीय होइन?
म नेपालबाट हो, उहाँ
तपाईँ चाहिँ नेपालको हो, उहाँ चाहिँ भारतको हो। हराउने बाबु भारतकै होइन त? उसको नाम के हो?
अमर।
अमर सहनी।
अमर, अमर के हो?
अमर नाम हो।
अमर सहनी।
अमर सहनी।
हजुर।
इन्डिया घर कहाँ हो?
सिधवलिया।
सिद्धगोलिया।
हाँ।
सिधवलिया।
उहाँको छोरा हो। आपका नाम क्या है? आपका नाम?
सुनैना देवी।
सुनैना देवी। आपका श्रीमान का नाम? पति का नाम? पति का
मनोज सोनी।
मनोज। हजुर को पर्नुहुन्छ हराउने बाबुको?
भाइ।
भाइ हो हजुरको? हजुर भाइ हो कि दाई?
म दाइ हो।
उसको नाम के रे हराउनेको?
अमर सहनी।
अमर सहनी।
हजुर।
कसरी हरायो त ऊ?
त्यो घरबाट निस्केर अब बिहानैमा निस्केको थियो घुम्नलाई, अनि झोला नि एउटा बोकेको छ, अनि कोही कुन गाडीमा चढ्यो थाहै भएन।
त्यस्तो पहिला नि हिँड्थ्यो र?
पहिला झोला घर जान्थ्यो, एक्लै जान सक्थ्यो, लाटो छ, कानले सुन्दैन, अनि आफैले गयो।
ए, ऊ कानले सुन्दैन, बोल्न पनि सक्दैन।
कानले पनि सुन्नु सक्दैन, लाटो छ,
ओहो, कहाँ पढ्थ्यो यहाँ बाबु?
त्यो पढ्दैन।
पढ्दैन है। अरू बेला नि त्यस्तो हिँड्ने, घर आउने जाने गर्थ्यो?
गर्थ्यो, दुईचोटि गयो आफैले, अनि त्यो अब यति बेलामा खोइ कहाँ गयो थाहै भएन।
कहाँ यहाँ बस्ने, कहाँ टाढी?
टाढी शिवालय मन्दिरनिर।
शिवालय मन्दिरनिर।
हजुर।
के गर्नुहुन्छ उसको बुवा आमाले यहाँ?
माछा मार्नुहुन्छ बुबाले।
ए, माछा मार्ने काम। ए, के नाम रे उसको?
अमर सहनी।
अमर सहनी। अमर सहनी बाबु 15 वर्षको भए। उनी बोल्न सक्दैनन्, सुन्न पनि सक्दैनन्। यो उमेरको एउटा बाबु पूर्वी चितवन टाढी रत्नगरबाट सम्पर्क विहीन छन्। कहाँ गए, के गर्दैछन् भन्ने कुराले परिवार अत्यन्तै चिन्तामा छ। भारतीय नागरिक हुनु वा जुन देशको नागरिक होस्, हामीले मानवताको कर्म गर्नुपर्छ, अल्पत्रहरूलाई खोज्नुपर्छ, अल्पत्र भएकाहरूलाई परिवारको जिम्मा लगाउनुपर्छ भन्ने नै हो। छोरा भेटिने आशामा हाम्रो अफिसको बारेमा थाहा पाएर अहिले उहाँहरू यहाँसम्म हुनुहुन्छ। तराई पहाड मधेस हरेक ठाउँका नागरिकहरू अहिले हाम्रो अफिस एउटा आफ्नो आस्थाको केन्द्र सम्झेर आउने गर्नुहुन्छ। पछिल्लो समय अझ हराएका मान्छे खोज्न, वर्षौँदेखि हराएका मान्छे खोज्न र भेट्टाएका मान्छे बुझाउन, हराएका सामान खोज्न, भेट्टाएका सामान बुझाउन अथवा विभिन्न आफ्ना समस्याहरू लिएर आउने सङ्ख्या बढ्दो छ। त्यसकारण यी बाबुलाई हजुरले कहीँ कतै देख्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बर 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरूलाई खोजौँ, अल्पत्रहरूलाई परिवारको मिलन गराउँ। कोही नागरिक सडक पेटीमा अल्पत्र भएर बस्न नपरोस्, यही नै हो हामीले गरिरहेको कर्मको उद्देश्य। यो म्यासेज सबैसम्म पुगोस्। म बुझ्छु है, यो खबरतिर सबैतिर हाल्छु। अब कतैबाट केही खबर आयो भने म हजुरलाई खबर गर्छु है।
हजुर। हस्।
हस्, यो म्यासेज सबैतिर पुगोस्। हाम्रो नम्बर 9855051341, 9801564807 मा सबैले फोन गरिदिनु होला। उहाँहरूलाई धन्यवाद। छिटै हामीले खुसीको खबर लिएर आउनेछौँ। नमस्कार।